त्यसैले 371F पनि सिक्किमको निम्ति फेसिलिटी मात्रै हो, सिक्किम भारतको अङ्ग होइन। जबसम्म दार्जिलिङ छ सिक्किम जिउँदो छ। सिक्किमले यति बुझेको राम्रो, सिक्किमले यति चाहिँ बुझेको राम्रो, जबसम्म दार्जिलिङ रहन्छ, दार्जिलिङको राजनैतिक आन्दोलन चलिरहन्छ तबसम्म सिक्किम सुरक्षित छ। र सिक्किमबाट चाहिँ स्यामसुन तामाङहरू नजन्माओस्। हामी यही भन्न चाहन्छौँ, दार्जिलिङ पहाड तराईको राजनैतिक विषयवस्तुमा चाहिँ अन्य कसैले पनि हस्तक्षेप नगरोस्, हामी यही भन्न चाहन्छौँ। हामी सक्षम छौँ, दार्जिलिङ पहाड तराई डुवर्स मिलेर गोर्खाल्यान्ड बनाउन सक्षम छौँ। कसैको राजनैतिक अखाडा चाहिँ दार्जिलिङ पहाड तराई डुवर्स चाहिँ नबनाइदियोस्। हामी निवेदन गर्छौँ, जसले आँखा बनाउनु खोज्दैछ दार्जिलिङ पहाड तराई डुवर्सलाई उनीहरूको राजनैतिक रोटी सेक्ने भाँडा बनाउँदैछ, उनीहरूलाई म यहीँबाट भन्न चाहन्छु, केन्द्र सरकारले चाह्यो भने, इच्छा शक्ति भयो भनेदेखि त्यत्रो ठुलो समस्या, अन्तर्राष्ट्रिय समस्या काश्मीरको इस्यु, काश्मीर त्यति बेलासम्म भारतको थिएन जति बेलासम्म 370 त्यहाँ लागू हुन्थ्यो, 35A लागू हुन्थ्यो, त्यो दिनसम्म चाहिँ काश्मीर भारतको अभिन्न अङ्ग थिएन। यसरी बुझ्नुपर्छ तपाईँहरूले, किनभने 370 र 35A चाहिँ भारतको संविधानले दिएको काश्मीर, जम्मू काश्मीरले दिएको फेसिलिटी मात्रै हो, भारतको अभिन्न अङ्ग होइन। बीजेपी सरकारले बुझेर 370 हटायो, 35A हटाएर आज काश्मीर अनि लद्दाखलाई युनियन टेरिटोरीमा हालेर भारतको अभिन्न अङ्ग बनाइयो। अब जम्मू काश्मीरको इस्यु युएनओमा उठ्नु सक्दैन। 370, 35A जबसम्म जिउँदो थियो तबसम्म जम्मू काश्मीरको इस्यु इन्टरनेसनल कोर्टमा युएनओमा गुन्जिन्थ्यो, पाकिस्तानले उठाउँथ्यो, अब उठाउनु सक्दैन। त्यसैले 371F पनि सिक्किमको निम्ति फेसिलिटी मात्रै हो, सिक्किम भारतको अङ्ग होइन। जबसम्म दार्जिलिङ छ सिक्किम जिउँदो छ। सिक्किमले यति बुझेको राम्रो, सिक्किमले यति चाहिँ बुझेको राम्रो, जबसम्म दार्जिलिङ रहन्छ, दार्जिलिङको राजनैतिक आन्दोलन चलिरहन्छ तबसम्म सिक्किम सुरक्षित छ। र सिक्किमबाट चाहिँ स्यामसुन तामाङहरू नजन्माओस्। सिक्किममा होला जात जातमा लडाइँ होला, तर दार्जिलिङ पहाड तराई डुवर्समा हाम्रोमा जात जातको कहिले पनि लडाइँ छैन। हिजोको ब्रिटिसले शासन गर्दा पनि हामी एक थियौँ, कङ्ग्रेसले शासन गर्दा पनि पहाड तराई डुवर्स एक थियौँ, वामफ्रन्टले शासन गर्दा पनि हामी एक थियौँ। तृणमूलले शासन गर्दैछ, विभिन्न प्रकारको प्रलोभन, षड्यन्त्र, आगलागी, जेलमै हत्या, विभिन्न यातना दिँदा पनि हाम्रोमा, हाम्रो आत्मामा गोर्खाल्यान्ड अझ पनि जिउँदो छ। यति नै हो, साह्रै बेसी चाहिँ नगरोस्, साह्रै बेसी हस्तक्षेप नहोस्। केन्द्र सरकारले चाँडोभन्दा चाँडो त्रिपक्षीय वार्ता लिएर दार्जिलिङ पहाड तराई डुवर्सको शहीदले दिएको बलिदान, शहीदको परिवारले खपेको व्यथा पीडाको उचित मूल्याङ्कन गर्न पर्छ।